Hello everyone, welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। धेरै पछि मैले फेरि भिडियो गराउँदैछु, हेरेर माया गरिदिनु होला। हामी चाहिँ दुलेगौडादेखि मनोकामनाको यात्रामा छौँ। दुलेगौडादेखि मनोकामना जान चाहिँ 2 घन्टामा पुगिँदो रहेछ मजाले। 2 घन्टामा चाहिँ मजाले पुग्यो है हामी चाहिँ। अझै हामी बिचमा रोक्यौँ पनि, अझै कफी खान भनेर रोक्यौँ। अनि यो बिचमा दुलेगौडा र दमौलीको बिचमा चाहिँ अलिकति बाटो कच्ची बाटो रहेछ, त्यहाँ बनाउँदै पुलहरू बनाउँदैछ नि त, अनि नयाँ पुल बनाउँदैछ, त्यसपछि चाहिँ राम्रो बनाउँछ होला। त्यहाँनिर अलिकति कच्ची छ, नत्र अरू सबै बाटो अहिले सफा राम्रो छ कि, 4 लाइन बनिसक्यो बाटोहरू। अनि हामी त्यहाँबाट जान्छौँ। यो दमौली बजार कटेर हामी डुम्रे हुँदै हामी पुग्छौँ मनोकामना। हामी यो के अरे मुगलिङ बजारमा आएर अनि तल झऱ्यौँ, केबल कारतर्फ लाग्यौँ। टिकट लिएर हामी मनोकामनातिर गयौँ, केबल कार चढ्छौँ। अनि यहाँ दुईजना दिदी र दाई अनि दुईवटा नानी थिए, काठमाडौँदेखि आउनुभएको रहेछ उहाँहरू। अनि उहाँहरूसँग रमाइलो गर्दै गर्दै भिडियो टिकटक कति बनाएँ बनाएँ, पोस्ट गर्न अझै ड्राफ्टमा बाँकी नै छ। कुनै दिन बेला बेलामा भिडियोहरू नपाएको बेला पोस्ट गर्दा हुन्छ। अनि कति राम्रो हो कि यहाँनिर हेर्न सक्नुहुन्छ, यति राम्रो छ कि। अनि हामी त्यहाँबाट झर्छौँ, झरेर डाइरेक्ट हामी मनोकामना मन्दिरतिर लाग्यौँ। यसरी गयौँ हामी चाहिँ भिडियो गराउँदै गराउँदै। अनि हामीले यहाँ उहीँ गएर किन्यौँ फुलहरू सबै, हामीले उहीँ गएर किन्यौँ। किनेर पूजाहरू गऱ्यौँ। पूजा गरिसकेपछि मनको इच्छा मनको चाह सबै माग्यौँ, पुर्याइदिनुहुन्छ भन्ने आशा छ मनोकामना माताले। अनि हजुरहरू पनि जानु होला एकचोटि आफ्नो नेपालमा भएको यति प्रसिद्ध मन्दिरमा एकचोटि दर्शन गर्न जानु होला सबैजना मिलाएर, टाइम मिलाएर। म धेरै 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 पछि, धेरै पछि भन्दा नि पहिलेदेखि जान खोजेको, बल्ल मेरो मौका मिल्यो। कहिले लेखेछ त्यहीले हुन्छ। अनि हामी फर्क्यौँ, फर्केर हामी एक राउन्ड बन्दीपुर पनि आएर बन्दीपुर राउन्ड भएर घरतिर आयौँ। Bye bye guys.